नमस्ते, म प्रकाश रेग्मी, गोरेटो कन्सल्टेन्सी बागबजारको शाखाबाट। यहाँहरूलाई अवगत नै थाहा छ, गोरेटो कन्सल्टेन्सी पछिल्लो समय मल्टाइ डेस्टिनेसनको चाहिँ काम गर्दै आइराखेको छ। यानि कि हामीले नेपालबाट अब्रोड स्टडी जाने विद्यार्थीहरूको लागि चारवटा प्रिमियम डेस्टिनेसनमा चाहिँ काम गर्दै आइराखेका छौँ। पहिलो अस्ट्रेलिया, क्यानाडा, युके एन्ड युएसए। यसै सन्दर्भमा मैले आज अस्ट्रेलियाको चाहिँ पछिल्लो समय जुन अपडेट छ, पछिल्लो समय जुन नेपालमा चाहिँ अस्ट्रेलियाका जुन हाई कमिसनका चाहिँ महानुभावहरू आउनुभयो, पाहुनाहरू आएर केही चाहिँ हाम्रो टिमसँग कुरा गर्दाखेरि केही नयाँ कुराहरू उहाँहरूले बताएर जानुभएको छ। जुन पछिल्लो 3-4 महिनाको अन्तरालमा जति पनि धेरै चाहिँ स्टडी पर्मिट रिफ्युजल्सहरू ह्वात्तै बढेको थियो, त्यो चाहिँ खास गरी के भएको रहेछ भने नेपालबाट जति पनि इन्कमहरू चाहिँ देखाइएको थियो, विद्यार्थीहरूले लामो समय प्लानिङ गरेर जुन हाउस रेन्ट, ल्यान्ड लिज, स्यालेरीहरू जुन देखिएको थियो, एउटै किसिमको प्याटर्न थियो र धेरैजसो यस्तो केसमा चाहिँ भेरिफाएबल पनि थिएन। जस्तो कि बिजनेसको हकमा यदि बिजनेस इन्कम छ र हजुरहरूको चाहिँ ट्याक्सेबल जुन अनलाइन हामीले जुन आइआरडीको चाहिँ वेबसाइटमा गएर भेरिफाई गर्न सकिन्छ अथवा स्यालेरीको हकमा पनि भेरिफाई गर्न सकिन्छ। यस्तो केसमा यदि इन्कम सफिसियन्ट भएको खण्डमा त पछिल्लो समय गोरेटो कन्सल्टेन्सीबाट पनि हजुरहरूले अस्ट्रेलियाको स्टडी पर्मिट त देखिराख्नु भएको छ। तर त्यो विगतका 3-4 महिनामा चाहिँ एप्लिकेसनको सङ्ख्या बढेसँगै त्यो जुन हाम्रो चाहिँ इन्कम देखाउने प्याटर्न पनि एउटै किसिमको भएको हुनाले चाहिँ र भेरिफाई गर्न अप्ठ्यारो भएको हुनाले चाहिँ त्यो चाहिँ भिजा रेफ्युजल बढेको भन्ने कुरा चाहिँ हामीले इन्फर्मेसन पायौँ। यस प्रकार अब आउने दिनमा चाहिँ यदि हजुरहरूले अस्ट्रेलिया पढ्ने प्लान गर्दै राख्नुभएको छ भने चाहिँ बिजनेसहरूमा चाहिँ ट्याक्सेबल इन्कम राम्रोसँग देखाउनु पर्यो र इन्कमलाई डाइभर्सिफाई गर्नु पर्यो। Not only house rent and land lease र स्यालेरी, त्यसमा पनि हजुरहरूको चाहिँ मम ड्याडको चाहिँ योग्यता अनुसारको चाहिँ हजुरको चाहिँ हुन्छ नि स्यालेरी अथवा चाहिँ जब पोजिसन देखाउनु पर्यो। कतिपय केसमा चाहिँ रिलेसनसिपमा फोटो चाहिँ हजुरको असाध्यै चाहिँ हुन्छ नि अलिक फरक किसिमको देखिने, तर स्यालेरी जब डिस्क्रिप्सनमा चाहिँ अर्कै किसिमको देखिने भएको हुनाले पनि त्यहाँ चाहिँ भिजा अफिसर स्केप्टिकल भएको हुन सक्ने चाहिँ पनि एउटा कुरा छ। यस प्रकार चाहिँ अस्ट्रेलिया अध्ययन गर्न चाहनुहुनेछ, आउने दिनमा चाहिँ हजुरले प्लान गर्दै हुनुहुन्छ भने हामीकोमा दसौँ वर्ष अनुभव भएका चाहिँ काउन्सिलरहरू जस्तै बिनिया खड्कीजी हुनुहुन्छ, त्यस्तै हाम्रो प्रचण्ड भण्डारी सर हुनुहुन्छ, हाम्रो प्रिन्स शाह सर हुनुहुन्छ, गोरेटो बागबजारमा आउन सक्नुहुन्छ र आफ्नो फाइनेन्सियल प्लानिङ गरेर अस्ट्रेलियाको लागि चाहिँ पनि चाहिँ फर्दर चाहिँ एप्लाई गर्नको लागि चाहिँ तयारी गर्न सक्नुहुन्छ भन्दै म आज यो भिडियोबाट बिदा हुन चाहन्छु। र पुनः एकपटक गोरेटो कन्सल्टेन्सी बागबजार सल्यान हाउसको भवनमा दोस्रो तल्लामा छ र सल्यान हाउस भवन चाहिँ पद्मकन्या क्याम्पसको अपोजिटमा तपाईँले दरबार जस्तै एउटा बिल्डिङ देख्न सक्नुहुनेछ। Thank you very much.